नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म प्रियङ्का। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस।
Happy International Women's Day Priyanka.
Thank you, wish you the same Srishti di. अनि आजको विशेष कार्यक्रमहरू के छन् त?
आज त खास देशभरि धेरै धेरै कार्यक्रमहरू छन् है। अब आजको दिनलाई फोकस भएर चाहिँ धेरै कार्यक्रमहरू गरिन्छ। अब यो चाहिँ कस्तो कस्तो लाग्छ कि है, मिक्स्ड कमेन्ट छ कि मेरो होइन। एक त अब हामी चाहिँ यो दिनमा चाहिँ महिलाहरूले उपलब्ध गरेको अचिभमेन्ट्स भनौँ न, त्यो सफलताको कुराहरू गर्छौँ एक त आज, अनि त्यस पछाडि फेरि हामी लैङ्गिक समानताका कुराहरू उठाउँछौँ। तर अब यो कुराहरू त वर्षैभरि नै उठाए चाहिँ राम्रो भन्ने हो होइन। आज मात्रै कार्यक्रम नगरेर चाहिँ 365 दिनै यस्ता कार्यक्रमहरू गरेर आवाजहरू उठाए चाहिँ अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली। मलाई चाहिँ के लाग्छ भने अब यो महिला दिवस जसरी भनिन्छ यसलाई चाहिँ लैङ्गिक समानता ल्याउनको लागि नै त्यसको मूल उद्देश्यका साथ नै आजको दिन मनाइन्छ होइन। र तपाईँले भन्नुभएको जस्तै यो दिन चाहिँ आजको दिन विशेष त हुने नै भयो र यो सँगसँगै चाहिँ आजको दिन जसरी विशेष तरिकाले मनाइन्छ त्यसलाई चाहिँ हरेक दिन मनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीमा के भन्छ महसुस भयो र त्यही अनुसारले हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ अनि मात्रै महिला दिवस मनाउनुको सार्थकता चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन।
एक्ज्याक्टली। यसो अहिले फर्केर हेर्दा क्या अब हामीले यो लास्ट इयरमा होइन एक वर्षमा कति धेरै एपिसोडहरू गऱ्यौँ अनि धेरै ठाउँको महिलाहरूसँग कुरा गरेका छौँ नि त होइन, महिला किशोरीहरूसँग, कहिले पहाड कहिले तराई कहिले कहाँ, अनि उहाँहरूको त्यो स्टोरीहरू सुनिरहँदा चाहिँ है अब कति धेरै उहाँहरूले भोगिरहनु भएको छ महिला भएकै कारणले है। त्यही भएर पनि यो आजको दिनमा मात्रै लिमिट नगरे चाहिँ अनि यो सबै समस्याहरू चाहिँ बिस्तारै बिस्तारै समाधानतर्फ जान्थ्यो होला है।
त्यही त। र हामीले जति पनि महिला दिदीबहिनीहरूसँग कुरा गऱ्यौँ जसले महिनावारी विभेदको विरुद्धमा बोल्नु भएको छ र महिनावारी स्वच्छताको विषयमा चाहिँ जनचेतना फैलाउने विभिन्न कार्यक्रमहरू कार्यहरूमा चाहिँ संलग्न हुनुहुन्छ होइन, उहाँहरूको कुराहरू हामीले हाम्रो पडकास्टमा समावेश गरेका छौँ। र त्यो सँगसँगै र महिला दिवसलाई नै सार्थकताको रूपमा ल्याउनको लागि हामीले आज पनि यस्ता अभियन्तालाई लिएर आएका छौँ जसले विगत 25 वर्षदेखि महिला अधिकारको हितमा चाहिँ लडिरहनु भएको छ। एकैछिन लाहानकी महिला अधिकार कर्मी एवं स्वास्थ्य परामर्शकर्ता रिता महतोसँग कुराकानी गरौँ। नमस्ते रिताजी, आराम हुनुहुन्छ?
नमस्ते,
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
पिरियडका कुरा पडकास्टमा हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
सिरा आमा हुनुहुन्छ है?
म सिराहाको लाहान नगरपालिकामा छु अहिले।
अनि सुनाउनुहोस् न सिराहाको हालखबर के छ हामीलाई?
सिराहाको हालखबर ठिकै छ, मौसम पनि साथ दिएको छ, कोरोनाहरू पनि अलिक कम भएको छ।
हजुरले अब यो महिला अधिकार कर्मीको रूपमा यति लामो समयदेखि चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ, विभिन्न योगदानहरू दिइराख्नु भएको छ होइन। महिनावारीको कुरा गर्दाखेरि चाहिँ तपाईँको आफ्नै गाउँको कुरा गरौँ न, तपाईँ बस्नुभएको वडामा, वडा नम्बर 24 लाहान नगरपालिकाको, त्यहाँनिर महिनावारी हुँदाखेरि महिलाहरूलाई चाहिँ कस्तो व्यवहार गरिन्छ, चालचलनहरू के छन् हामीलाई भनिदिनुहोस् न।
प्रियङ्काजी, जस्तै कि अब मलाई सिराहा सप्तरी धनुषाको केसहरू पनि हेरिराखेको क्रममा चाहिँ अहिले अब लाहान 24 को कुरा गर्दा चाहिँ म पहिला आफ्नै ठाउँबाट सुरुवात गर्छु, किन म आफैबाट सुरुवात गर्छु, किनभने म पनि अब 13 वर्षको उमेरमा महिनावारी भए, 14 वर्षको उमेरमा मेरो फर्स्ट महिनावारीमा बच्चा भयो। अनि त्यो मलाई याद छ, महिनावारी हुँदा चाहिँ अब लुगा पनि लुकाएर महिनावारीमा जुन लिनुपर्ने लुगा कपडाहरू, अहिले त प्याड छ होइन, त पहिला त प्याड थिएन, अनि लुगा हामी लिन्थ्यौँ क्या। त्यो लुगालाई चाहिँ त्यो के अरे महाराजीहरूले बाबाजीहरूले गाउँघरमा त्यो नङ्गौटी जस्तो लिन्छ नि, अनि त्यस्तो चाहिँ लिनुपर्ने अवस्था थियो पहिला। अनि म चाहिँ महिनावारीको हुँदा चाहिँ मेरो ठुलो बुवा डाक्टर भएको हुनाले म बुवालाई भन्न गएँ कि बुवा कहीँ पनि हात खुट्टा काटिएको छैन, ब्लड गइरहेको छ, किन कहाँबाट थाहै छैन। अनि मलाई काकीलाई बोलाएर ल्याएपछि काकीले मलाई सिकाइदियो। अनि त्यसरी नै अनि यो त मेरो कुरा थियो, तर समुदायको कुरा गर्दा चाहिँ अहिले गाउँघरमा हाम्रो किशोर किशोरी दिदीबहिनीहरू महिनावारी हुँदा पहिला त अलिकति जस्तै कि महिनावारी हुँदा नि पुरुष मान्छेहरूले थाहै पाउँदैन थियो। श्रीमानले अब त हुन्छ नि, श्रीमानले थाहा पाउनुहुन्छ, तर पराई गरी अरू घरको मान्छेहरूले कसैलाई थाहा हुँदैन थियो। तर काम पनि हामीलाई त्यतिकै गर्नु पर्थ्यो। तर अहिलेको खास गरी अहिलेको समस्यामा जस्तै म आफ्नै कुरा भन्दा चाहिँ डाइरेक्टै म भन्छु र मेरो छोरीहरूले पनि भन्छ कि म मिन्स भएको छु, म काम गर्न सक्दिनँ भनेर, मलाई यो ढाड दुखेछ, पेट दुखेछ भन्ने कुराहरू चाहिँ भन्दा चाहिँ घरको मान्छेहरूले चाहिँ बुझ्छ। जस्तै कि पहिला लुगाहरू, पुरानो लुगाहरू च्यातिएर लिने अवस्था थियो, पैन्टीहरू लगाएर तल राख्ने समस्याहरू थियो अहिले, अनि लुकाएर। अहिले चाहिँ होइन, अहिले जुन ठाउँमा हामी यो फेरेको लुगा, नुहाएको लुगाहरू सुकाउँछु त्यही ठाउँमा हामी यो कपडा पनि सुकाउँछु र हाम्रो अभिभावकहरूले चाहिँ पनि प्याड किनेर ल्याइदिनुहुन्छ। जस्तै कि अब छोरी बुहारी मिन्स भएको, बहिनीहरू मिन्स भएको बेलामा चाहिँ हाम्रै घर परिवारको युवा जस्तै बुवा दाईहरू नै प्याड लिएर बजार गएको बेलामा एउटा प्याड बोकेर आउनु, किनेर ल्याइदिनु न अनि भन्दा चाहिँ किनेर ल्याइदिनुहुन्छ।
हजुर
पहिलाको र अहिलेमा धेरै
धेरै फरक छ पहिलाको र अहिलेको होइन? हजुर जुन 13 वर्षको हुँदाखेरि पहिलोपटक महिनावारी हुँदाको र अहिले हेर्दाखेरि चाहिँ आफ्नो गाउँ समाजमा परिवर्तन देख्नु भएको छ। यो परिवर्तन चाहिँ कसरी आएको होला अथवा के गर्दाखेरि चाहिँ भएको हो जस्तो लाग्छ?
अब प्रियङ्काजी, अब सुरुमा अब के भयो भने म एउटा परामर्श केन्द्र पनि थियो काम गर्दा, त्यहाँ अब महिलाहरू आउने बेलामा नि अब विशेष गरी किशोरीहरू र महिलाहरू चाहिँ अनि पेट दुखेर मलाई पेट दुख्छ भनेर आउनुहुन्थ्यो है। अनि एकदमै उसको हावभाव हेर्दा चाहिँ एकदमै बिरामी जस्तो देखिने, तर कामहरू पनि त्यतिकै काम गर्यो गर्यो र बसिहाल्ने खेतहरूमा त्यस्तो अवस्था थियो। अनि घरको मान्छेहरूले पनि हे महिलाहरूलाई बिना दुःख दुःख अरू महिलाले हुँदैन, तैँले नक्कल गरेको, त्यस्तो कुराहरू मतलब एकदमै अब किशोरीहरूले महिलाहरू चाहिँ महिनावारी हुँदा चाहिँ घरको अभिभावकहरूले पनि उसलाई यस्तो बेलामा रेस्ट गर्नुपर्छ, धेरै काम गर्नु हुँदैन, राम्रो वातावरण दिनु पर्छ, खानपिनमा पनि अलिकति विचार गर्नुपर्छ, खानालाई पनि र पोसिलो खानाहरू दिनुपर्छ भन्ने चाहिँ पटक्कै थिएन। अहिले चाहिँ केही जस्तो सुधार आएको छ, तर किशोरीहरूमा चाहिँ समस्या चाहिँ एकदमै बढेको छ। किशोरीहरूमा पनि महिलाहरूमा पनि अहिले पनि छ।
हजुर, कस्तो समस्या बढेको देख्नुहुन्छ?
तर त्यो जस्तै कि अब पहिला त हामी आफ्नै कुरा गर्दा अहिले मेरो एज 39-40 वर्ष हुन लागेछ। अब यति वर्षको अवधिमा मैले अब 20-25 वर्षदेखि नै यही विषयमा काम गरेको हुनाले अनि त्यही बिचको अवधिमा र अहिलेको हेर्दा चाहिँ जति समस्या मतलब जति प्रचार प्रसार जति जनचेतना कार्यक्रम सुरु हुँदै गएको छ त्यति नै म अब पिरियड भएको कारणले चाहिँ धेरै समस्याहरू चाहिँ महिला किशोर किशोरीमा देखिएको छ। जस्तै कि पहिला हुँदा केही औषधिहरू खाँदैन थियो है, पानी खानुहुन्थ्यो र खाना त्यही खाना खानुहुन्थ्यो, केही चाहिँ खानु हुँदैन थियो। अब हरियो किनभने एउटा कुरा थियो कि हाम्रो बारीमा खेतबारीमा चाहिँ दिनु बिना विषादीको सागपातहरू तयारी गर्ने उब्जाउने र त्यही सागपात खाएको कारणले पनि हुन सक्छ। तर यो जुन एन्टिबायोटिकहरू छ अहिले विभिन्न अङ्ग्रेजी दबाईहरू छ त्यो पटक्कै थिएन। अहिले चाहिँ अलिकति पेट दुख्यो भने त्यो विभिन्न खालको जस्तै एन्टिबायोटिकहरूले चाहिँ अब किशोरीहरूलाई पटक्कै चाहिँ यो महिनावारीलाई चाहिँ बिगारिएको अवस्था चाहिँ प्रशस्तै मात्रामा चाहिँ देखिएको छ। यो अङ्ग्रेजी दबाईको एक सिद्धान्त अङ्ग्रेजी दबाईको कारणले पनि हुन सक्छ, हुन्छ नै, म ग्यारेन्टी नै भन्छु हुन्छ नै।
किशोरीहरूलाई यो बारेमा कतिको ज्ञान छ त? उहाँहरूलाई चाहिँ तपाईँहरूले सम्झाउनुहुन्छ कि यो औषधिहरू खाऊ नखाऊ भन्ने कुराहरू कि कसरी थाहा पाउनुहुन्छ उहाँहरूले? स्कुलमा पढेको भरमा हो कि?
अब म मेरो घरसम्म पनि आइरहनुहुन्छ किशोरीहरू महिलाहरू यो समस्या लिएर, तर प्राय गरी म आफ्नै हातले चुल्हा बालेर दबाई औषधि बनाएर देखाउँछु जडीबुटी, जुन हाम्रो बाबा पुर्खा पालामा हाम्रो आमाहरूले दिदीहरूले प्रयोग गरेको स्थानीय झारपात नै जडीबुटी हो। त्यो जडीबुटीको माध्यमबाट धेरैजनालाई निको भएको थियो। महिनावारी हुँदा चाहिँ किशोरीहरूले अलिकति केही भयो भने अङ्ग्रेजी औषधि खाइहाल्छ। अब त्यो नखाँदा पनि, किनभने उनीहरूलाई पनि छिटो निको होस् भन्न पनि एउटा जुन मानसिकता छ त्यो चाहिँ हटेको छैन।
हजुर, सजिलो भयो नि त होइन, दोकान गयो औषधि पाइहाल्छ। बरु यसो गरिदिउँ न, रिताजीले भन्नुभयो नि औषधि चाहिँ म किशोरीहरूलाई आफै बनाएर देखाउँछु भनेर, हामीलाई भनिदिनुहोस् न तपाईँको औषधि कस्तो खालको औषधि बनाउनुहुन्छ, घरमा कसरी बनाउने त यो महिनावारी भएको बेलामा पेट दुख्दाखेरि औषधि?
जस्तै कि अब यो महिनावारी अब उहाँसँग कुराकानी गर्छु होइन, कुराकानी गर्ने क्रममा कस्तो खालको ब्लड गइरहेको छ, अब धेरै ब्लड गइरहेको छ कि थोरै थोरै गइरहेको छ, अनि त्यसपछि म परामर्श दिन्छु र परामर्श दिइसकेपछि उनीहरूले मलाई देखाइदिनु न त तरिका बताउने प्रयोग विधि, अनि त्यतातिर म प्रयोग विधिमा पनि जान्छु। महिनावारी भएपछि भन्छ कि रेस्ट गर्नुपर्छ, खाना अलिकति हरियो सागपात खानुपर्छ, तर हाम्रो समुदायमा चाहिँ अब हरियो सागपात के न त रेस्ट पाउँछ न त वातावरण राम्रो हुन्छ, जुन एउटा छोराछोरीमा हुने विभेदहरू त्यो चाहिँ भइरहेको अवस्था हुन्छ। त्यो चाहिँ नमिलेको कारणले चाहिँ, त्यो लैङ्गिक विभेदको कारणले चाहिँ महिनावारी चाहिँ बिग्रेको हुन्छ। अनि त्यो चाहिँ परामर्श लिएर उसलाई के गर्दा राम्रो हुन्छ भने अनि त्यसपछि म आफ्नो तर्फमा जान्छु, आफ्नो स्थानीय जडीबुटी सम्बन्धमा।
अनि कस्तो कस्तो जडीबुटीहरू फाइदाजनक हुन्छ यो बेला?
जस्तै कि अब बढी महिनावारी गएको बेलामा चाहिँ एकदमै महिनावारी गएको छ भने उसलाई स्थानीय झारपात, जस्तै कि मौसमी अनुसार मौसममा कुन कुन साग सब्जी हुन्छ बारीमा त्यो साग सब्जी खान सल्लाह दिन्छु, हरियो हरियो साग गेरागुरीहरू खान सल्लाह दिन्छु। र एकदमै पिरियड एकदमै पेट ढाँडहरू दुखेको छ भने अलिकति त्यो ज्वाइनो र जिरा अनि मेथी यो 3-4वटा चिजलाई चाहिँ हालेर अनि 5 गिलास पानीलाई बेसरी उमालेर आधी गिलास पानी बनाएर उसलाई खान लगाउँछु।
हजुर,
एक हप्तासम्म त अब कसैलाई त एक हप्तासम्मै जान्छ, कसैलाई 4 दिन 3 दिन जान्छ, अनि त्यो हिसाबले खायो भने अलिकति कम हुन्छ।
कति राम्रा राम्रा उपायहरू रहेछन् है। खासमा अब हामी खालि औषधि औषधि भन्छौँ, तर जडीबुटीहरूको एकदम राम्रो रहेछ।
हाम्रो भान्सामा पाउने कुरा होइन, हाम्रो बारीतिर पाउने कुराहरूबाट हाम्रो स्वास्थ्यलाई कति राम्रो गर्छ नि त होइन। हामी चाहिँ प्रायः अब सिधै औषधि खाने भन्छौँ, तर यस्ता जडीबुटीहरूले पनि राम्रो गर्छ भन्ने कुरा चाहिँ यहाँले एकदम राम्रो जानकारी दिनुभयो हामीलाई होइन, हामीलाई पनि काम लाग्छ यो। अनि जस्तै किशोरीहरूकै सन्दर्भमा चाहिँ धेरै किशोरीहरू अब महिनावारी भएको बेलामा स्वास्थ्य समस्या बिग्रिएर होइन, अथवा अर्को भनेको चाहिँ हामीले सुने अनुसारको होइन, जस्तै यो प्याडहरू नपाएर होइन, महिनावारी हुँदाखेरि प्रयोग गर्ने सामग्रीहरू अनि सफा गर्ने ठाउँहरू नपाएर चाहिँ विद्यालय पनि जान पाउँदैनन् भन्ने कुरा पनि धेरै सुनिन्छ होइन। योभन्दा अगाडिको एपिसोडमा पनि केही किशोरीहरूको आवाज चाहिँ हामीले समावेश गरेका थियौँ। हो, यो कुराहरू रोक्नको लागि चाहिँ समुदायमा अभियानहरू अथवा कामहरू के कस्तो भइरहेको छ, त्यहाँको स्थानीय निकायलाई, विद्यालयलाई चाहिँ यो सबै कुराको उपलब्ध गराउनको लागि हजुरहरूले कुन लेभलमा चाहिँ गएर भनौँ न कुराकानी गरिराख्नु भएको छ अथवा केही कामहरू भइरहेको छ कि छैन?
धन्यवाद प्रियङ्काजी। अब यस्तो छ, अहिलेको अवस्था हेर्नुहुन्छ भने वास्तवमा सबै अब युवाहरूले चाहिँ अलिकति महिलाहरूलाई अब हिँड्ने बाटोमा चाहिँ किशोरीहरूले हिँडेको छ भने उसलाई उसको पछाडि चाहिँ हेरिरहन्छ कि अलिकति केही ब्लड जस्तो देखियो भने उसलाई विभिन्न गीतको माध्यमहरूबाट जिस्काउन थाल्छ। त्यसले गर्दा पनि हो होइन। त्यो मलाई लाग्छ जहाँसम्म चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो के अरे दाजुभाइ र बुवाहरू जुन घरको पुरुष अभिभावकहरू र जतिजना अब टिचरहरू छ हाम्रो पुरुषहरू कि सबैलाई यो बुझ्नुपर्ने एकदमै आवश्यकता हो, आवश्यकताको विषय हो।
जुन ठाउँमा जाँदा पनि यो कुरा हामी 1-2 पोइन्ट हामी निकालिहाल्छौँ यो महिनावारी विषयमा। तर हामीले निकालेर मात्रै भएन, किनभने यहाँ स्थानीय स्वास्थ्य चौकीहरू छ, सरकारी अस्पतालहरू छ, आखिर सबै ठाउँमा छ, तर स्कुलहरूमा पनि प्याडको व्यवस्था अनिवार्य हुनै पर्छ। र हाम्रो यो प्याडै सम्बन्धी बनाउन सम्बन्धी विभिन्न गाउँ स्तरमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ विशेष चाहिँ जोड दिनुपर्छ। किनभने गाउँको महिलाहरू किशोरीहरू थाहै हुँदैन, सबैजना अब किसानको छोरी हो, घरदेखि बाहिरसम्म काम गर्नुपर्छ, उसलाई अब घरमा अब बुवा आमाले हेर्छ भनेर अहिले पनि त्यो किशोरीहरूमा सोच छ। अहिले पनि अब बुवाहरू नभएको, अब भाइ दाईहरू नभएको ठाउँमा लुगा सुकाउँछ, तर घाममा सुकाउँछ, तर लुगा लुकाएरै सुकाउँछ।
रिताजी, यहाँहरूले भन्नुभएको यो सबै अहिले कुराहरू गर्नुभयो नि, अब गाउँ स्तरमा, विद्यालय स्तरमा उहाँहरूले चाहिँ कतिको कुराहरू सुन्नु भएको छ त? तपाईँहरूले दिनुभएको सुझावहरू मान्नुभएको छ कि मान्छौँ भन्नुभएको छ कि के भन्नुभएको छ?
मान्छु भनेर त भन्छ, प्रतिबद्धै देखाउँछ। हामी पनि व्यवस्था गर्छौँ, नगर्ने होइन, गर्छु, राम्रो कुरा हो, किशोरीहरू हाम्रै छोरी हो, हाम्रो बहिनी हो भन्ने भन्छ, तर जति भन्छ त त्यति चाहिँ गर्न चाहिँ एकदमै गाह्रो छ, गरेको छैन। हाम्रो प्रयास चाहिँ जारी छ, तर गर्ने हो त सरकारले गर्ने हो नि त, गर्दैन, त्यो गरेकै छैन। प्रत्येक स्कुलमा हुनुपर्छ, प्रत्येक ठाउँ ठाउँमा चाहिँ हुनुपर्छ, कार्यालयहरूमा हुनुपर्छ प्याडको व्यवस्था। जस्तै अस्ति मालपोत गएको थियो, मालपोतमा चाहिँ दुई चारजना महिलाहरू थियो त्यहाँ, किशोरीहरू दुईजना, एकजना किशोरी एकजना महिलालाई मैले देखेको ब्लड। अनि सबै पुरुषहरूले हेर्छ, हाँस्छ, मोबाइल चलाउँछ, कोही फोटो खिच्छ, कोही हाँस्छ, खिल्ली उर्याउँछ। तर मैले देख्दा चाहिँ मैले त्यो दिदीलाई यता नजिकमा बोलाएर ल्याएँ, ल तपाईँ कति फोटो खिच्नुहुन्छ, खिच्नु न। फोटै खिच्न मन पर जस लुकाएर खिच्नुहुन्छ, टिटक बनाउनुहुन्छ, त्यही महिनावारीको ब्लड हो, तपाईँ त्यही स्तरबाट तपाईँ जन्मिनु भएको छ, अहिले कुर्सीमा बस्नु भएको छ, तर त्यसरी तपाईँ लाज लागेन, तपाईँलाई लाज लाग्नुपर्ने त्यो व्यवस्था चाहिँ तपाईँको जिम्मा यो होइन, मालपोतहरूमा राख्नुपर्ने। एउटा कामको लागि आउँछ, दिनभरि लाग्छ कर्मचारीहरूलाई, अनि त्यसरी तपाईँ ब्लड देखाएर तपाईँ फोटो लिनुहुन्छ, कम्ता गाली गरेन मैले, त्यो चाहिँ गर्नु भएन हाम्रो दाजुभाइ।
के भएको यो घटना के हो अलिकति बुझाइदिनु न। यो के मालपोतकै कार्यालयका मान्छेहरूले भनौँ महिलाको?
मालपोतमा जुन बाहिरको मान्छेहरू आउँछ नि, त्यो चाहिँ बिरेन्ची त राखेको हुन्छ, त्यहाँ बसेको थियो।
हजुर
अनि एकजना महिला र आमासँग आएको किशोरी थियो एकजना, अनि उसलाई चाहिँ ब्लड लागेको थियो, त्यो ब्लडको फोटो तानेर चाहिँ फोटो तान्थ्यो र उसलाई गीतमा राख्थ्यो, गीत बनाएर टिटक बनाएको। मैले किन यो मलाई शङ्का लाग्यो, उसको पछाडितिरबाट हेरेको त टिटक बनाउँदै थियो। अनि गाली गरेर उसलाई डिलिट गर्न लगाएर अनि त्यो किशोरीहरूलाई बरु यो व्यवस्था तपाईँ राख्नु पर्थ्यो, तपाईँ कहाँबाट जन्मिनु भएको छ भनेर मैले गाली पनि गरेँ। अनि त्यति मात्रै होइन कि स्कुलहरूमा पनि त्यो किशोरीहरूले भएपछि त्यहाँ बस्ने भाइहरू चाहिँ हाम्रै भाइहरू, हामीले जन्माएको सन्तानहरू चाहिँ त्यो बहिनीहरूलाई चाहिँ जिस्काउने चाहिँ एकदमै जिस्काएको हामीले नै हेरेको त्यस्तो घटनाहरू। त भन्ने कसलाई, हामी त त्यही बस्ने त स्थानीय सरकारलाई भन्ने हो नि।
हजुर हजुर,
अहिले ठुला ठुला भाषण गर्ने जुन हाम्रो स्थानीय सरकार छ, स्वास्थ्य मन्त्रालयहरू छ, उहाँहरूसम्म यो कानमा पुगोस् न। यो ग्रामीण क्षेत्रको स्कुलहरूमा यो व्यवस्था भएन भने त्यो दिनु घटनाहरू यो कारणले महिनावारी भएकै कारणले चाहिँ महिलाहरू किशोरीहरू चाहिँ जोखिममा छ, पढ्न जाँदैन।
है। कति लाजमर्दो कुरा हो क्या। अब यो कुराहरू हाम्रो छोरालाई होइन, घरमा पुरुषलाई सबै कुरा सिकाउने हो भने त उनीहरूले महिनावारी जस्तो संवेदनशील कुरालाई यसरी खिल्ली उडाउँदैन थियो नि त होइन। तर खुसी लाग्यो रिताजी, हजुरले चाहिँ यो कुराको विरोध गरिराख्नु भएको छ होइन। यसरी महिला होस् पुरुष होस् सबैलाई चाहिँ महिनावारी सम्बन्धी जानकारी गराइराख्नु भएको छ। त्यो निकै नै एकदमै राम्रो कार्य गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि गर्दै जानुहोला।
त्यही त, यो एउटा सामान्य होइन प्राकृतिक कुरा हो होइन, सबैले बुझ्नु जरुरी, सबैजनाले बुझ्नु पनि भएको छ, तर कतिजना फेरि बुझ पचाउनुहुन्छ के थाहा भई थाहा भई पनि होइन। यसरी अर्कालाई यो जिस्काउने खिल्ली उडाउने कुरा चाहिँ झन् एकदमै नराम्रो, त्यही भएर पनि सबैजना यो बारेमा चाहिँ अलिकति सजग रहन जरुरी छ। अब यहाँहरूले जे गरिरहनु भएको छ यो सामाजिक परिवर्तनका लागि त्यो एकदमै सराहनीय छ। आफ्नो आवाज यसै गरी उठाउँदै जानुहोला रिताजी, हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। एउटा कुरा नि, पहिला नि काम गर्ने बेलामा हामी पिल्स च्याट हुन्छ नि, अनि किशोरीहरूको फोटो देखाएर अनि महिनावारी यसरी हुन्छ भनेर डिमाहरू अर्को महिनामा अर्को डिमा फुट्छ, अर्को महिनामा अर्को डिमा फुट्छ, त्यो पिल्स चार्ट हुन्छ कि।
हजुर।
अनि त्यो लिएर हामी ओरिएन्टेसनहरू चलाउँदा एउटा पनि पुरुष नबसिदिने क्या, अनि कसरी बुझ्छ
है।
हजुर।
एउटा।
यो चाहिँ महिलाको मात्रै विषय हो भन्ने चाहिँ भ्रम छ समाजमा, होइन? त्यो भ्रम चाहिँ धेरै हदसम्म यसरी चिरिराख्नु भएको छ तपाईँहरूले, तपाईँहरू जस्तै अभियन्ताहरूले चिर्नुहुन्छ होइन हाम्रो समाजबाट यस्तो खालको भ्रम भन्ने अपेक्षा पनि राखेका छौँ। हजुरसँग कुरा गरेर निकै नै खुसी लाग्यो। आगामी दिनहरूमा पनि फेरि फेरि कुरा गर्ने मौका जुरोस्।
धन्यवाद, thank you.
यो त थियो मधेश प्रदेशको कुरा। हामीले रिता महतोजीसँग आज कुरा गऱ्यौँ, जसले चाहिँ तराई जुन चाहिँ अलिकति पिछडिएको छ त्यहाँ चाहिँ आफ्नो तर्फबाट चाहिँ महिनावारी विभेद अन्त्य गर्न तथा स्वच्छता कायम गर्नको लागि चाहिँ कदम उठाइरहनु भएको छ। हामीले आगामी एपिसोडहरूमा पनि यस्ता चेन्ज मेकर्सहरू हुनुहुन्छ जो बेग्ला बेग्लै ठाउँमा है उहाँहरूको स्टोरिजहरू लिएर आउनेछौँ, उहाँहरूसँग कुरा गर्नेछौँ। आगामी एपिसोडहरूमा चाहिँ हामी सुदूरपश्चिम तथा कर्णालीको कुराहरू लिएर आउँदैछौँ, विशेषतः हुम्ला र बाजुरा जिल्लाका बहिनीहरूसँग कुरा गरेर।
त्यतिन्जेलसम्मको लागि भने हाम्रो अन्य एपिसोडहरू सुन्नुहोला र साथसाथै तपाईँको आफ्नै महिनावारी विभेदको सङ्घर्षको कथा पनि हामीलाई पठाउन सक्नुहुन्छ periodkakura@gmail.com मा। हामी सामाजिक सञ्जालमा पनि जोडिन सक्छौँ। यति भन्दै आजलाई भने बिदा हुन्छौँ। नमस्ते।
बाई।